Hello everyone guys, welcome back to my new video है। आज चाहिँ यहाँनिर तपाईहरुको सामु एउटा सिपियु लिएर आएको छु मैले। यो चाहिँ एमटिके को रहेको छ, इन्फिनिक्स है फोन चाहिँ। सो आज यो सिपियु चाहिँ हामीले रिबल गर्दैछौँ, कसरी गर्ने प्रोसेसहरू देख्न सक्नुहुन्छ। यहाँनिर मैले स्ट्यान्डमा राखिसकेको छु। अनि let's see, मसँग यहाँनिर MT60 प्रोको माइक्रोस्कोप रहेको छ। सो यसको माध्यमबाट हामी यहाँनिर अब रिबल गर्छौँ यसको सिपियु है। एकदम क्वालिटी बब्बल छ है, तपाईहरुले पनि यो किन्न सक्नुहुन्छ, केही फरक पर्दैन यो किन्दाखेरि। दामी छ है, क्वालिटी देख्न सक्नुहुन्छ। Wow, so very nice view आउँछ, दामी भिजन छ है, यसको क्लियरिटी बब्बल छ। अनि सो टक्कै यहाँनिर चाहिँ अब हामीले फोनलाई एकदमै रेडी गरिसके पछाडि देख्न सक्नुहुन्छ फोन फुल रेडी। अब हामीले यसलाई टक्कै यहाँनिर अब हामीले यसलाई सिपियु निकाल्ने प्रोसेसमा गइसकेको छौँ। अब यो सिपियु निकाल्दाखेरि चाहिँ मैले युज गर्ने भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा हैन, 360, सरी 350 डिग्री चाहिँ तापक्रमसहित एयर 40 रहेको छ हैन। अब टक्कै यसलाई चाहिँ हामीले बिस्तारै आरामले गोल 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 घुमाउँदै घुमाउँदै निकाल्नुपर्ने हुन्छ। हतार गर्नु हुँदैन, हतार गऱ्यो भने माल बिग्रिन्छ है त गाइज। सिपियुलाई चाहिँ हामीले साइडबाट थोरै थोरै उचाल्दै उचाल्दै हैन, अलिअलि हल्लाउँदै हल्लाउँदै भइसकेपछि यहाँनिर सर्लक्क हामीले निकाल्छौँ। राम्रो कुरा चाहिँ यसमा ब्ल्याक पेस्ट छैन हैन, सो इजी निक्लिन्छ। सो हामीले निकालिसकेको छौँ। यसरी निकाल्दाखेरि चाहिँ हामीले ब्लेड नघुसरिकन सर्लक्कै निकाल्दाखेरि चाहिँ कहीँ स्क्र्याच हुँदैन। सो एकदमै राम्रो आइडिया है यो चाहिँ गाइज तपाईँहरूको लागि। अब टक्कै हामीले सिपियु र यसको बोर्डलाई चाहिँ मजाले क्लिन गर्नुपर्ने हुन्छ यहाँनिर है। अब यहाँनिर हामीले टक्कै हैन पेस्ट हालेर यसलाई सर्लक्कै क्लिन गर्नुपर्ने हुन्छ। अनि क्लिन गरिसके पछाडि हामीले यसको देख्न सक्नुहुन्छ, हामीले क्लिन गर्दाखेरि चाहिँ सुरुमा पेस्ट हाल्ने, अनि त्यहाँ भएको हाम्रो रङहरू हुन्छ, अनि त्यसलाई चाहिँ मजाले आइरनले क्लियर गरिदिने है। ल गाइज, हामीले बोर्डलाई चाहिँ टक्कै दामीसँगले क्लिन गरिसकेको छौँ है त। अब प्रोसेस सिपियुको है। ल अब हामीले चाहिँ यहाँनिर सिपियु रिबल गर्ने प्रोसेसमा गइसकेका छौँ। यसलाई क्लिन गर्दाखेरि चाहिँ हामीले पेस्ट हालेर पिपिटी हालेर दामीसँगले यहाँनिर यसको क्लियरिटी निकाल्नेछौँ। अनि क्लियरिटी जति सिपियु क्लियर भयो होइन, जति क्लिन भयो त्यति राम्रो बल बस्छ। त्यही भएर हामीले सफा गर्दाखेरि चाहिँ सिपियुलाई एकदमै ध्यान दिएर मजाले क्लिन गर्नुपर्छ है। आइसी रिबल गर्दाखेरि चाहिँ मैले चाहिँ रिलाइफको 183 डिग्रीको पिपिटी युज गर्छु है। तपाईँहरूले कुन युज गर्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग यहाँनिर प्याड 2 UUL कै रहेको छ है। सो यसबाट चाहिँ सिपियु रिबल गर्दाखेरि सजिलो हुन्छ। स्टेन्सिल पनि हामीले रेडी गरिसकेको छौँ। अब हामीले यहाँनिर टक्कै आइसी राखिसकेपछि मजाले फिक्स गर्नेछौँ है त। अब टक्कै यहाँनिर चाहिँ सिपियुको सेतो सेतो बल देखिने गरी हामीले स्टेन्सिलमा फिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि पिपिटी फिल्डरले बिस्तारै हामीले पिपिटी चाहिँ फिल्ड गर्नुपर्ने हुन्छ। मजाले थिच्नु हुँदैन, आरामले खुल्ला हात गरेर आरामले बिस्तारै सर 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 सबै ठाउँ लगाउनु पर्ने हुन्छ। दामीसँगले सबै ठाउँ पुगेपछि पिपिटी फिल्ड गरिसकेपछि हामीले एउटा कटन कपडा चाहिँ लिएर पनि टक्कै यहाँनिर चाहिँ अब यो उब्रेको माथि रहेको पिपिटीलाई चाहिँ मजाले बिस्तारै क्लिन गर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ यहाँनिर हामीसँग एउटा देशी जुगाड छ है गाइज। यो चाहिँ मैले ग्लासको एउटा सिसा निकालेको थिएँ है। सो योबाट चाहिँ हामीलाई सजिलो हुन्छ आइसी रिबल गर्नको लागि। टक्कै राखिदियो अनि माथिबाट यसरी मजाले थिचेपछि हामीले यहाँनिर अब बल बनाउने प्रोसेसमा अगाडि बढिसकेको छौँ है। सर्लक्क हामीले यहाँनिर बल बनाइसकेपछि स्टेन्सिललाई बाहिर निकाल्ने अनि सर्लक्क हाम्रो सिपियुलाई यसो एकचोटि हेर्ने कस्तो भएछ भन्ने होइन। टक्कै नि हामीले रिबल गरिसकेपछि यसलाई अब एकचोटि मजाले क्लिन गर्नुपर्ने हुन्छ। अनि क्लिन गरिसके पछाडि फेरि हामीले एकचोटि यसलाई पेस्ट हालेर फेरि एकचोटि एयर हट गर्न हाल्नुपर्ने हुन्छ है। फाइनल बल बनाइसकेपछि चाहिँ हामीले मजाले क्लिन गरेर टक्कै यहाँनिर सिपियुलाई फाइनल फर्म दिइसकेको छौँ। अब फाइनल फर्म भएपछि यति भइसकेपछि चाहिँ हाम्रो अब सिपियु इन्स्टल हुनलाई रेडी भइसकेको छ है। बोर्डमा इन्स्टल हुनलाई रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ, वान अफ the perfect. अब मैले यहाँनिर बोर्डलाई ल्याइसकेको छु। अब बोर्डमा चाहिँ हामीले यहाँनिर पेस्ट हालेर चाहिँ फेरि हामीले सिपियु यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ है गाइस। म चाहिँ प्रायः जसो यो रोजिनको पेस्ट युज गर्छु। रोजिनको पेस्टको स्मोक हालेर चाहिँ हामीले सिपियु हाल्यौँ भने यो चाहिँ अलिकति यसको फाइदाहरू चाहिँ के के हुन्छ भन्दाखेरि जस्ट हामीले सिपियु इन्स्टल गर्दाखेरि सिपियु कुद्ने यताउता भाग्ने पनि हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ यो रोजिनको पेस्ट चाहिँ अलिकति लङ टर्मसम्म सिपियुलाई मजाले पकडेर राख्छ, यसले उसको बलहरू छुट्न दिँदैन है त। जस्ट अब हामीले यहाँनिर सिपियु इन्स्टल गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले कुल गर्नुपर्ने हुन्छ। सो हामीले कुलिङ फ्यानको युज गरेको छौँ। अब यसलाई चाहिँ हामीले केही समयसम्म चाहिँ यहाँनिर कुल गर्दैछौँ है त। अब हाम्रो सिपियु चाहिँ कुल भइसके पछाडि चाहिँ टक्कै यहाँनिर चाहिँ अब एकछिन एकचोटि हामीले बाहिरबाट सब दामी क्लिन गर्नुपर्ने हुन्छ। अनि क्लिन गरिसके पछाडि चाहिँ टक्कै हाम्रो फाइनल फर्म चेक गर्ने पालो आइसकेको छ है त गाइज। अब यहाँनिर फोनमा हामीले बोर्ड राखिसकेपछि अब यहाँनिर चेक हुँदैछ है त गाइज। ल फाइनली गाइज हाम्रो इन्फिनिक्सको लोगो आइसकेको छ है। सो गाइज हाम्रो सेट फाइनली अन भइसकेको छ। यसको मतलब हाम्रो सिपियुले पर्फेक्टली काम गरिसकेको छ। अब यसलाई पुरै अन गरेर चेक गर्नुपर्ने हुन्छ हाम्रो टचहरू वर्क गर्छ कि गर्दैन भनेर। ल गाइज फाइनली हाम्रो टच पनि पर्फेक्टली वर्क गरिसकेको छ है। Thank you so much guys for watching my video है। हजुरहरूलाई पनि यस्तै फोनमा विभिन्न किसिमको प्रब्लमहरू परेको छ भने जस्तोसुकै समस्याको समाधान पनि हामी कहाँ हुन्छ। सो हजुरहरूले ल्याउन सक्नुहुन्छ एकदम सरल।